बालेन शाहको जम्मा 27 मिनटको भाषण, यो एक ठाउँको होइन, चुनाव अगाडि देशैभरि घुम्दाखेरि बालेन शाहले जम्मा 27 मिनट बोलेछन् आफ्नो भाषणमा। एउटै पदबाट आएका जनताका आशा होइन, जनताका भरोसाहरू बालेन शाह र हर्क साम्पाङ। हर्क साम्पाङ अहङ्कारले गर्दाखेरि, आफ्नो घमण्डले गर्दाखेरि यत्तिको भए, यत्तिको पतन भए। बालेन शाह अगाडि आए। हर्क साम्पाङको घमण्ड अझै मरेको छैन। हर्क साम्पाङले एउटा टेम्पूमा, सानो टेम्पूमा अटाउने जति सिट ल्याएका छन् चुनावमा, र पनि उनको घमण्ड यति छ कि बहुमत ल्याएको भन्दा बढी घमण्ड छ। त्यही कारणले गर्दा अब चुपचाप लाएर प्रतिपक्षमा बसेर आफ्नो तलब भत्ताहरू खाए त भइहाल्यो, किन घमण्ड गर्नु परेको छ? यहाँसम्म यसरी अहङ्कारले गर्दा सकिएर पतन भएर यहाँसम्म आएको थाहा छैन, अझै घमण्ड छ यार।